ल हेर्नुहोस्, मौरीहरू चाहिँ यस्तो मजाले चाहिँ आउने जाने भइरहेको छ। हेर्नुहोस् है, यसरी यति छिटो कि मौरीहरू आकर्षण भयो कि हेर्नुहोस् है, रुखको घारमा है हामीले देख्न सक्छौँ। यसरी हामी अलिकति पर छौँ, हामीले चाहिँ यसरी देख्न सक्छौँ। जहाँनिर हामीले यसरी आकर्षण गरिएको एरिया थियो नि, त्यो एरियामा चाहिँ मौरीहरू आएर चाहिँ ठ्याक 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 बसिसकेको छ। हेर्नुहोस् है, अब हामीले मुढे घारमा पनि धेरै घरमा चाहिँ आकर्षण गरिसकेका छौँ। अब मौरी आउने क्रम ठ्याक्कै यही समयमा आउँछ भनेर भन्न त सम्भावना नरहला, तर म्याक्सिमम् आउने समय भनेको चैत वैशाखमा हो। तर अहिले पनि केही घारहरू छुट्ने, ठ्याक्कै आउँदैन भन्ने हुँदैन नि त, हरेक कुराहरूलाई चाहिँ हरेकको समय मिलिरहेको हुँदैन नि। त्यसैले गर्दा मौरीहरू चाहिँ आउने सम्भावना म्याक्सिमम् रूपमा रहन सक्छ साथीहरू। हेर्नुहोस् है, यसरी चाहिँ मौरीहरू चाहिँ हामीले यो ठुलो रुखमा हेर्नुहोस् है, यत्रो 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 ठुलो रुखमा हामीले यसरी आकर्षण गरिसकेका थियौँ। त्यही आकर्षण गरेको एरियामा चाहिँ मौरीहरू चाहिँ आएर बसिसकेको हेर्नुहोस् है। ठ्याक्क चाहिँ यति बिहानै, हिजो बेलुका आए, तर अहिले बिहान हामीले चाहिँ यति बिहानै आएर भिडियो बनाउँदाखेरि हामी यसरी मौरीहरू देख्न सक्छौँ है साथीहरू। चाहिँ हामी मौरी आकर्षण गरेको रुखाको मुढे घारमा आकर्षण गरेका थियौँ। त्यो घारमा चाहिँ मौरी आइसकेको छ। हामी त्यो देखाउनका लागि हामी हजुरहरूमाझ चाहिँ छिटोभन्दा छिटो आइसकेर हामी यतिखेर चाहिँ देखाउनेतर्फ हामी गइरहेका छौँ। जसले गर्दा मौरीहरू चाहिँ आउने सम्भावना रहेका क्षेत्रहरू हुन्छ विभिन्न क्षेत्रहरू। त्यो क्षेत्रमध्ये ठ्याक्कै समय त यही भन्न सकिन्न मौरी आउने, तर म्याक्सिमम् भनेको चैत वैशाखमा बढी मात्रामा छुट्टिने, घारहरू फुट्ने सम्भावना रहन्छ। तर अहिले भनेको चाहिँ तर अपवादका कुराहरू भनेको जहिले पनि आउन सक्छ। त्यस कारणले गर्दा हामी जहिले पनि तयारी अवस्थामा रहनु पर्यो। जहिले पनि तयारी अवस्थामै हामीले चाहिँ रहने हो भने 100% मौरीहरू चाहिँ आउने सम्भावना रहन्छ र मौरीहरू चाहिँ 100% आएर हामीले गर्न सक्छौँ। त्यस कारणले गर्दा हामी त्यतिखेर चाहिँ जाँदैछौँ है। त्यो मौरी थापेको जुन रुखकोमा चाहिँ हामीले आकर्षण गरेका थियौँ, विभिन्न महहरू लगाएर, डढाएर लगायत विभिन्न कुराहरू गरेर हामीले त्यो घारलाई चाहिँ परिपक्वता अर्थात् मौरी बस्नका लागि उपयुक्त खालको घार हामीले निर्माण गरिसकेका थियौँ। त्यो घारको नजिकै हामी चाहिँ जाँदैछौँ। अहिले म बाटोमा हिँडिरहेको साथीहरू देख्न सक्नुहुन्छ। अहिले हामी केही नजिकै बाटो एरियाको नजिक नजिकै आइसक्यौँ। धेरै बाक्ला रुखहरू पनि छैन त्यहाँ, तला रुखहरू, तर म्याक्सिमम् रुखहरू चाहिँ छन् है त्यहाँ। त्यसै भएकोले गर्दा हामीले त्यो एरियामा चाहिँ हामी जान सक्छौँ र गएर चाहिँ त्यहाँ चाहिँ मौरी चाहिँ हामी हेर्न सक्छौँ है। मौरीहरू चाहिँ कति आइरहेका छन्, कसरी आइरहेका छन्, कति चाँडो आए, कति मौरीहरू आए भन्ने कुरा हामी देखाउनका लागि अगाडि बढिरहेको हो। त्यसैले गर्दा हामी छिटोभन्दा छिटो साथीहरू चाहिँ जोडिनुहोस् है, छिटो जोडिनुहोस् ल। हामीहरू चाहिँ आइसकेका छौँ साथीहरू। मौरी चाहिँ यस्तो मजाले आएर साथीहरू बसिसकेको रहेछ यो घारमा। हामीले एक दिन मात्रै अगाडि तयार पारेको यस्तो घारमा हेर्नु है, मौरीहरू हेर्नु है, देख्न सक्नुहुन्छ है। थपक्कै यसरी ए ल हेर्नु, ए ल हेर्नु ए आहा, कति मजाले मौरीहरू चाहिँ आइसकेका साथीहरू है। चिसोले भित्र पस्नलाई छन्नीले गर्दा यिनीहरू आइसकेका रहेछन्। ल हेर्नु, मौरीहरू चाहिँ कति मजाले आएर चाहिँ हेर्नु यहाँ बसेको हेर्नु त। आहा, ल यसरी चाहिँ हामीले आकर्षण गर्न सही तरिका जान्नुपर्छ क्या साथीहरू। मौरीहरू किन आउँदैन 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 भनेर धेरै गुनासो गर्नुभयो नि तपाईँहरूले, देख्नुभयो यस्तो मजाले चाहिँ। ल हेर्नु, मौरी आएको छैन, यस्तो मजाले मौरीहरू चाहिँ यति आकर्षित भएर आएका छन्। हेर्नुहोस् है, ल हेर्नु, ल हेर्नु त, यसरी हामीले तयार पारेको घारमा है। यो चाहिँ ल भित्रसम्म देखाउँ त। आहा, ल ल हेर्नु मौरी, ए ए आयो मौरी, ए ए ल हेर्नु मौरी देख्नुभयो। ए यस्तो मजाले चाहिँ मौरीहरूले चाहिँ काम गरिरहेको र आइसकेको है। ठ्याक्कै कति चाँडो चाहिँ आयो भन्ने कुरा तपाईँलाई यो कन्फ्युज पनि हुनसक्छ नि त। त्यस कारणले गर्दा हामीले चाहिँ यो चाहिँ अलिकति भ्रम हो कि भन्ने पनि लाग्न सक्छ। त्यस कारणले गर्दा तत्कालै मौरीहरू चाहिँ आकर्षण गर्नेको एक दिनभित्रमा यसरी मौरीहरू आउँछ, देख्नु पनि साथीहरू। मौरीहरूले चाहिँ यस्तो मजाले काम, यो चाहिँ अहिले हामी बिहानकै अवस्थामा हामी यो ठ्याक्कै मौरी आइसकेको थियो बेलुका हामीले देखेको, तर राति हामीले भएर भिडियो ठ्याक्कै बनाउन पाएनौँ। त्यसपछि हामीले चाहिँ बिहान चाहिँ भिडियो बनाउँ नि त, सबै साथीहरूलाई देखाउँ, सबैहरूलाई एकदम कन्फ्युज भइरहेको हुनसक्छ नि त। त्यस कारणले गर्दा यस्तो खालको कुराहरू चाहिँ हामीले छिटोभन्दा छिटो सबै साथीहरूलाई चाहिँ सेयर गर्नुपर्छ क्या। केही दिन अगाडि हामीले आकर्षण गरेर राखेको मौरीहरू चाहिँ यस्तो मजाले चाहिँ आइसकेको साथीहरू। ल हेर्नुहोस् त, आहा, भित्र पनि प्रशस्तै मात्रामा मौरी छन्। यो चाहिँ चिसाले बाहिर बसिरहेका छन्, हेर्नु न, भित्र जाँदै आउँदै जाँदै आउँदै गरेर यस्तो मजाले चाहिँ मौरीहरू चाहिँ आकर्षण भइरहेको रहेछ साथीहरू है। ल हेर्नुहोस् है, मौरीहरू चाहिँ ल हेर्नुहोस् आएर यस्तो मजाले है, ल ल ऊ आइसकेको छ मौरीहरू भट्टाभट्टी बाहिर चिसोबाट चाहिँ महको कारणले मह चाहिँ लिएर आउँदाखेरि अर्थात् विभिन्न घुमेर आउँदाखेरि चाहिँ यिनीहरू चिसोले चाहिँ ठ्याक्क एक ठाउँमा मात्रै बस्ने, माथि जान नसक्ने, भित्र पस्ने आउँदै गरिरहेका छन् साथीहरू। धेरै मौरीहरू चाहिँ यस्तो तरिकाले बसिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् है, हेर्नुहोस् यस्तो मजाले मौरीहरू चाहिँ आइसकेका छन् है। हेर्नु है, घार यसरी खोज्दै घार पत्ता लाउँदै यस्तो मजाले मौरीहरू आउँदो रहेछन् नि है। त्यो कुराहरू धेरै साथीहरूलाई थाहा छैन क्या, मौरी आउने तरिका लगायतका कुराहरू स्पेसल ढङ्गबाट। ल हेर्नु, ए मौरी आए, ल हेर्नु त यसरी मौरी चिसोले गर्दा हेर्नु त, ल कठङ्ग्रेर आहा ल कस्तो मजाले चाहिँ मौरीहरू चाहिँ आइसकेको छ है साथीहरू, देख्न सक्नुहुन्छ हजुरले। ल यी आइसकेको छन् मौरीहरू चाहिँ है यस्तो मजाले। हेर्नुहोस् साथीहरू, मौरीहरू चाहिँ आएर चाहिँ यस्तो मजाले चाहिँ घार खोजेर चाहिँ टक्क बसिसकेका छन्। हामीले एक दिनमै आकर्षण गऱ्यौँ, त्यसपछि मौरीहरू आइसकेका छन्, यसरी चाहिँ बसिसकेका छन् है। ल हेर्नु त यस्तो मजाले हेर्नु त, यी आहा ल कति मजाले चाहिँ मौरीहरू चाहिँ आकर्षण भइसकेको त है। ट्याक्क हामीले राख्ने साथै मौरीहरू चाहिँ आएर टक्क बसे र त्यसपछि चाहिँ हामीले यिनीहरू चाहिँ हामीले यो ठ्याक्कै यो घार चाहिँ सरसफाइ गरेको ठ्याक्कै 2 दिन मात्रै भएको थियो, धेरै भएको थिएन है। 2 दिनमा चाहिँ मौरीहरू चाहिँ आएर चाहिँ यसरी सर्लक्क बसिसकेका छन् साथीहरू है। ए हेर्नु त ल भित्रैसम्म मौरीहरू कति मजाले भित्रै हेर्नु त, आहा ल यस्तो तरिकाले चाहिँ हामीले आकर्षण गर्नुपर्छ, जसले गर्दा मौरीहरू चाहिँ छिटोभन्दा छिटो आउनको लागि ठुलो मद्दत, ठुलो हेल्प हुनसक्छ साथीहरू। हामीले गरेको तरिका अपनाउनुहोस् है। मौरीहरू चाहिँ आउने क्रम बस्ने क्रम जारी छ साथीहरू है।